बाँच्नु जिउनु यस्तैमा हो क्या, आनन्द।
प्लेट छैन र त्यहाँ?
प्लेट हालेको छ।
ए प्लेट भयो, स्प्राइट र के किन्ने चिउरा हालेको छु।
एउटा त्यो
फोटो लाउनु पर्यो त हो।
हामी चाहिँ अब
We are going to Switzerland Park.
हिलो भयो।
हिलो भयो आज हाम्रो ड्राई पिकनिक, तर बाटो चाहिँ पुरै वेट छ। अहिलेसम्मलाई बाटो ठिक छ, अहिले अगाडि गएपछि चाहिँ अलिकति हिलो हुन्छ। अहिलेसम्मलाई चाहिँ पर्फेक्ट वेदर छ। अब अहिले त्यहाँ पुगेपछि थाहा हुन्छ। आज 90% पानी पर्ने देखाइरहेको छ वेदरमा, पानी पऱ्यो भने चाहिँ भ्याउँछ।
यो नजिकको अब चाहिँ स्विजरल्यान्ड पार्क भन्नेमा चाहिँ काठमाडौँ उपत्यकाबाट कलङ्कीबाट लगभग 8 किलोमिटर यो बाटो मोटर बाटोमा अवस्थित चाहिँ स्विजरल्यान्ड पार्क अनि कालो पानी समाधि र भ्यू टावर भएको चाहिँ एक अत्यन्तै रमणीय ठाउँ छ। यहाँ जानुको लागि चाहिँ हामी अहिले चाहिँ 4जना अहिले चाहिँ
फोर म्यान।
ओन्ली 4 म्यान।
खासै स्विजरल्यान्ड पार्कको नाम चाहिँ स्विजरल्यान्ड कसरी राख्यो भने चाहिँ पहिला यसको नाम थिएन, जस्ट पिकनिक स्पट मात्र थियो। अनि मान्छेहरू चाहिँ धेरैजना पिकनिक जान थालेपछि चाहिँ अब त्यसको नाम त राख्नु पऱ्यो। अनि सुटेबल नाम चाहिँ स्विजरल्यान्ड हुन गयो, किनभने त्यहाँको वेदर चाहिँ एकदम रमणीय, जाडोमा पनि एकदम न्यानो फिलिङ आउने अनि गर्मीमा चाहिँ शीतल फिलिङ आउने, त्यस्तो भएको भएर एसी टाइपको एरिया छ त्यहाँ चाहिँ त्यो पार्क चाहिँ, त्यो कारणले चाहिँ अनि स्विजरल्यान्ड पार्क राखिएको रहेछ भनेर।
अहिले चाहिँ यो पार्क चाहिँ बन्द भएको छ र अहिले चाहिँ तलहरू केही देखिन्न।
अब हामी प्रवेशस्थल आइपुग्यौँ। अहिले यहाँ
यहाँ खाने कि माथि खाने?
कहाँ
त्यता खाइ नि हुन्छ।
कस्तो माथि?
माथि छाना यहाँ छ अरे। ओ माथि।
पानी आयो भने अप्ठ्यारो हुन्छ नि फेरि माथि त।
ल त है, हामी चाहिँ अब स्विजरल्यान्ड पार्कमा आइयो। हल्का खानेकुराहरू चाहिँ लिएर आएको थियौँ, ड्राई सेब ल्याइएको छ।
हाम्रो दाइ चाहिँ आजको कुकमेन हुन्। उहाँले चाहिँ सबै के के पकाउनु भएको छ दाइ आज?
अब राहोको मासु,
हजुर
अन्डा फ्राई, आलु फ्राई,
हजुर, अन्डा त लोकल अन्डा होला है।
लोकल अन्डा,
तर धेरै प्रतीक्षालयहरू रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ मौकाहरूको मुढा सिलाउनेको प्रतीक्षालयहरू चाहिँ टन्नै रहेछ। ग्लास अब यो पनि ओछ्याउनु त दाइ त्यहाँ।
सारा कलबेक हान्दै बस्ने क्या।
चाउचाउ, वाह अन्डा,
अन्डा कति धेरै हो, कसले खाइसक्छ त्यत्रो
आलु छ,
आलु फ्राई। के हो त पानी?
पानी।
ओरिजिनल पानी हो कि डुप्लिकेट?
ओरिजिनल।
अहिले संसारभरि चाहिँ कोभिड-19 ले गर्दाखेरि चाहिँ एकदम घरमा बस्दा बस्दा बोरिङ भएर चाहिँ हामी एउटा फ्यामिली पिकनिक आएको।
ड्राई पिकनिक आएको छौँ।
हाम्रो सचिन भाइ। ल त
यता छेउछाउ नै होला हेर्नु।
ल हेर त्यो जुगाले चाहिँ
यस्तो हुन्छ नि यो तातो
दाइले आज मिठो पकाउनु भएको छ। दाइले आज मिठो पकाउनु।
हेड कुक भने सेफ
हिउँको त के हो र खै
हाम्रो हेड सेफ
कुक हो
बास्ना आएको छ यतातिर नि
बास्ना आएछ।
एकदम। कहाँ गयो मैले अचार लिएको?
यहाँ छ
ए पनि खोल्नु। ल आज चाहिँ
ड्राई पिकनिक
ड्राई पिकनिक कति कति सालले? 77 साल
77 साल असारको
असार कति गते हो?
14 गते होइन 13 गते, 13 गते
ल आज 2077 साल असार 13 गते।
असार 13
यो एउटा विश्वव्यापी महामारी कोभिड-19 ले चाहिँ सम्पूर्ण विश्वलाई नै चाहिँ नि स्तब्ध बनाएको छ, हल्लाइदिएको छ।
विश्वलाई हल्लाइरहेको बेला
तर चाहिँ हामी यत्रो 3-4 महिनासम्म घरमा बसियो बसियो बसियो, अहिले पो खुल्ला अहिले पो खुल्ला, खुल्दै खुलेन।
अर्को छैन समस्या
त्यही भएर चाहिँ यसो मेन्टल्ली ह्याङ हुने जस्तो स्थितिमा पुगेपछि
बस्दा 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 वाक्क दिक्क थुक्क भएर
अनि हामी फ्यामिली एउटा परिवार नै यहाँ चाहिँ एउटा ड्राई पिकनिक यो स्युजिलयनड पार्कमा चाहिँ यो काठमाडौँ कलङ्कीबाट लगभग 8 किलोमिटर
8 किलोमिटर
पश्चिममा अवस्थित यो चाहिँ कालुपाण्डे समाधि अनि यहाँ चाहिँ अब विभिन्न मनोकामना मन्दिर, वृन्दावासी मन्दिर अनि इन्द्रदहहरू,
समाधिको छेउ बिन्दावासिनी मन्दिर, इन्द्रदह अनि भ्यू टावरहरू
भ्यू टावरहरू भएको स्थलको चाहिँ यो एकदम रमणीय स्थल। यो चाहिँ स्पोर्ट पार्क, यो स्युजिलयनड पार्क
काठमाडौँको नजिक र अब ऐतिहासिक ठाउँ पनि भयो, पर्यटकीय क्षेत्र पनि भयो र वातावरण पनि शान्त के, एकदमै मजाको ठाउँ छ।
एकदम।
कहिलेकाहीँ साह्रै दुःख भयो भने, कामले व्यस्त भयो यताउति भयो भने कहिलेकाहीँ फ्रेस हुनको लागि आइन्छ कहिलेकाहीँ। तर यहाँ अहिले चाहिँ धेरै समयपछि आइयो।
यो ठाउँ चाहिँ हाम्रो बस्तीबाट एकदमै एकदमै नजिकको, जम्मा 15 मिनट
जार हो र के को जार ल्याएको छ?
तपाईँ
पनि लाग्दैन होला।
जार त खाने म
त्यसैले आज चाहिँ धेरै टाढा जान सकिँदैन कोभिडको 19 ले गर्दा।
जार खाने हो र?
तर आज चाहिँ हामी चाहिँ आफ्नै घर वरिपरि नजिकैको सबैजना मिलेर आज ड्राई पिकनिक सुरु गर्छौँ है त।
अनि दाइले के भन्नु छ?
म त खाने मात्रै बाबु, म के भन्दिनँ।
जाओस् न एक दुई। ल हामी फेरि ठाउँ चेन्ज है, ठाउँ चेन्ज गर्नु लागि छ। ल यो थानकोट एरिया यहाँबाट छ, स्पष्टै देखिन्छ।
पर्छ कि के होइन?
अब हामी चाहिँ यहाँ टेन्ट लगाउँदैछौँ है साथी। एकैचोटि
झोलाभित्र हाल, पानी पऱ्यो भने झोला सबै भिजिहाल्छ।
यहीँ आनन्दै हुने रहेछ। ल
अन्त बाहिरबाटै बसेर किन्नुपर्छ। कालो आउने रहेछ यार।
गर न क्लास।
ल ल भयो, ल यता हेर्नु, ब्राइटनेस अलिक बढायो भने हुँदो रहेछ।
आज फेरि माथि यो लाफा ग्रुपको प्लटिङ छु,
म टेन्ट टाँगेर मदिरा सेवन गर्नु लागेको छु,
टेन्ट टाँगेर यी हेर्नु न। पानीले अलिकति मौसमले चाहिँ गडबड गर्यो।
तर टेन्ट केही छैन, टेन्टको व्यवस्था थियो।
पानी पर्ला जस्तो छ, त्यो कारणले नि राम्रै भयो।
अब
चम्चा पातहरू ल्याउनु पर्छ नि।
हाले आफ्नो हाल्ने
यता यस्तो तपाईँलाई देखाउँछु।
चुरो हाल्नु खै, चुरो
अब हाम्रो बाहिरको भ्यू चाहिँ
चिउरा कहाँ छ यार?
भित्रबाट बाहिर गर्दा चाहिँ बरु चकिलो आउँदो रहेछ है।
ए चिउरा यहाँ छ,
हाल
पनि भोक लागेको छ, जाऊ त खान्छौ त नि तिमीले। हामी त चिकन खानु लागिएछ, घोटीलाई नि फेरि
ल यो टेन्टको उद्घाटन पनि भयो।
हालिदिनु त।
खान्छ र खान्न होला।
आलु खाँदैन नहाल्नु त।
त्यो पनि हाल्नु नि।
यो
भयो मस्त चिराएको अनि अब घरतिरै लाग्छ अब।
आलु त खानुपर्छ। चामलको अरे यो त।
ल आइज, ल त नि खा।
खाँदैछौँ।
हजुर
बहुत अच्छा।
केही भन्नु छ कि दर्शक महानुभावहरूलाई?
म केही नै भन्दैन त, आएर बसेछ, खाइएछ, टम्म टङ्गिएछ, के भन्नु।
यो गरौँ त।
काठमाडौँ भ्यालीको अत्यन्तै चर्चित ठाउँ यो हामी स्विजरल्यान्ड पार्कको यो नजिकै रहेको एउटा
झोलामा यो सलाजी झोला हाल्नुपर्छ नि, झोलामा यो सामान।
र यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ निकै राम्रो भ्यू काठमाडौँ भ्याली। यो वास्तवमा भन्ने हो भने चाहिँ यो चाहिँ निकै चर्चित ठाउँ, तर चाहिँ त्यो पनि त्यसमा पनि अब चाहिँ ओझेलमा परेको ठाउँ।
ए टेन्ट ए अझै हुनुपर्ने हो देखिरह।
जति पनि प्रचार प्रसारको कमीले गर्दाखेरि यहाँ कलङ्की मेन क्षेत्रबाट चाहिँ जम्मा 8 किलोमिटर पश्चिममा पर्ने यो ठाउँ जहाँ चाहिँ तपाईँहरू उच्च पहाडी भेगको चाहिँ अब चाहिँ तिर्सना मेटाउन सक्नुहुन्छ। अफकोर्स मैले अघि पनि भनिसकेँ। यसमा चाहिँ हामी हल्का पिकनिकको लागि आएको। के गरेको छ सबैले बाई भनिदियो है।
Bye bye.
यहाँबाट पुरा काठमाडौँतिर जाउँ जस्तो लाग्छ मलाई। यहाँबाट पुरा ओ कस्तो चिसो हावा चलेको यार। अलिकति फलेको रहेछ।
त्यो चाहिँ भालेर चाहिँ त्यसो भए
होइन फलेको थियो अस्ति झारिदिएँ।
यो अभोकाडो भन्ने चाहिँ यो एकदम राम्रो खालको फ्रुट मध्येमा पर्छ। ऊ माथितिर चाहिँ अब कुहिरोहरू लागेको छ। हामी जति हिँड्दैछौँ त्यति नै अब चाहिँ हाई
जति माथि गयो झन् रमाइलो हुनेछ।
झन् रमाइलो भनेको थिएँ। अब बादलहरू पनि पछाइरहेको अवस्था छ।
अब कसरी चढ्ने होला यहाँ?
तल तल चाहिँ खुलेको छ, तर यहाँभन्दा अलि 200-300 मिटरबाट चाहिँ बादल लागेको छ है।
जम्प गर्ने यताबाट त मिल्छ, यहाँबाट चाहिँ अलिक गाह्रो।
यहाँ
सायद अब त्यो 200-300 मिटर माथि पुगेपछि हामीले भ्यू देखिन सकिन्न होला।
म जान्छु। ल आउनुहोस् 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 आउनुहोस्।
ल है, ल ल ल,
त्यसै गर्छ नि, अप्टिकल जम्प पर्ने
कसले कसलाई तान्नु लाग्यो।
उल्टो पऱ्यो,
ल त नि उल्टो, यता क्यामेरा नि उल्टो भयो।
उल्टो पऱ्यो।
हो कि के हो हो ल्याएर कालो झार
अघि
नो प्रब्लम।
उल्टो पऱ्यो नि हात, यो हातै उल्टो थियो नि।
अहिले कुहिरो पो लाग्यो यत्र।
त्यही त नि।
सहिरो पनि हुन धेर छ अनि।
यहाँ उसले गाडी रहेछ त यहाँ।
ल है, बादलको अगाडि पछाडि बादल राखेर
क्या मजा बादल आयो, आमामामा भुइँ भुइँ बादल आयो।
ल हेर कति मजा छ है।
ल अनुभव सुनाइदिनुहोस् दाइ, अनुभव,
हजुर, अनुभव त यी आमामा शीतल छ, यी
how you feel? Oh my goodness.
हामीले भन्दा पनि तपाईँहरू आफै आउनुपर्छ अनुभवको लागि चाहिँ।
हावा चल्दैछ, हुस्सु कुहिरो,
तर वर्डमा भन्नु पर्दाखेरि एकदम
क्या मजा छ।
फ्यान्टास्टिक।
आयो
आएको जति सबै थकाइ जति सबै सर्लक्क मेटिन्छ होइन।
आनन्द अहिले त।
ब्याकग्राउन्डमा चाहिँ काठमाडौँ भ्याली छ होइन?
आजको प्रोग्राम नयाँ नयाँ अनुभव। हुन त यो ठाउँ म धेरै पटक आएको ठाउँ हो, तर पनि आजको अनुभव चाहिँ विशेष अनुभव भयो।
हजुर।
टेन्ट टाङ्गियो, उता पार्कमा गइयो, खाइयो। यो भनेको सधैँको लागि भन्दा अलि भिन्न किसिमको मजा आयो क्या।
अबको यहाँबाट कति छ लामो यात्रा भन्नाले खुट्टाले हिँड्नुपर्ने।
अब धेरै छैन, यहाँबाट खुट्टाले हिँड्दा अब 10 मिनट होला उकालो। त्यसपछि माथि रिसोर्ट, मनोकामना मन्दिर, के अरे भ्यू टावरहरू देखिन्छ। त्यसपछि फेरि हामी ओह्रालो झर्छौँ इन्द्रदह हुँदै फेरि हाम्रो गन्तव्य बाइक जहाँ राखेका छौँ त्यहाँ पुगिन्छ। अनि सर
आइज, भागिहाल्यो, आइज, जम्पिङ भन्ने। ल त नि कहाँ आइयो, कता आइयो?
आनन्द आइयो। बाइक बारे पाइन्छ
यहाँ चाहिँ लकडाउनले गर्दा यस्तो हेर्नु व्यवसायहरू पनि थपै होइन, ठुलै गाडी के हो है।
कहाँबाट आएको
छैन,
घसरेको त
कोत्रेको मात्र हो।
हामीले चाहिँ पाथियो लाग्यो कि लाग्यो?
पाथी निचेर लाग्यो कि त्यसले थाम्छ नि त।
के छ? ल ल ल,
ल के छ है?
यस
ल त नि, ल भइहाल्यो।
खोइ भिडियो गरेको ए म त फोटो खिचेँ रे।
यहाँनिर भिडियो।
पहिला यहाँ आर्मी बस्दा र पृथ्वीनारायण शाहको पालामा के अरे यहाँ आर्मी बस्दाखेरि को हतियार राख्ने ठाउँ हो क्या यो।
कालो भेराल देखिरहेको छ। ल डराउने नै होइन फेरि यो।
बाटो चाहिँ नकाटै फेरि
ल आइज नि त यहाँ। यो ज्याङ्गे कुकुर पनि आयो। हेलो बुढा।
पहिले केही थिएन, बन्छ
अनि
ल है साथी, अनफर्चुनेटली अब चाहिँ बादल लागेको हुनाले अब
आउने क्यामेरा
ऊ त्यहाँ
होइन, यहाँबाट त आउनु पाउँदो रहेछ फेरि।
हिमालको रेन्जहरू यहाँबाट देखिन्थ्यो, तर चाहिँ देख्न सकेको छैन। तपाईँहरू
त्यति बेला ब्लक थियो,
तल चाहिँ कालु पाण्डे समाधि, जुन
अहिले चाहिँ अलिक छ नि त।
अझ आउनु पाउँछ।
कालुपाण्डेको समाधि हेर्नु त, मान्छेहरू आएको
कालु पाण्डेको चाहिँ स्मृतिमा चाहिँ यहाँ स्ट्याचु बनाएको देखिन्छ।
समाधि, यो चाहिँ स्ट्याचु।
चाहिँ
अब यो भोलि पर्सि यो सम्पन्न भयो भने
बादल लगाएर अलिक हल्का,
यहाँबाट लमजुङ, गोर्खा, नुवाकोट, धादिङ सबै देखिन्छ।
तर चाहिँ
अन्त पाँचमा चाहिँ
यहाँबाट
यहाँबाट यसो हेर्दाखेरि चाहिँ
धाङाजिटी, त्यो धाङाजिटी हो
आहा बादल चाहिँ कस्तो मजाले आयो यार।
हेर, आहा हेर्नु त, यो कुहिरो, यो कुहिरो आउनु, आमामामा हेर्नु त कुहिरो आएको।
यो हो नि
रापिडमा
रेपिड फायरमा चाहिँ। ओहो सूर्य पनि यस्तो दामी देखेछ। ल हेर त क्यामेरा,
गोली हाने जस्तो यार,
ब्रस फायर हान्दैछ है,
गोली हाने जस्तो आउँछ यार।
ब्रसमा हान्दैछ नि
सुई सुई गरे है।
रिपिट।
कस्तो कुर हेर्नु त, बुझ्यौ क्या?
ल है कस्तो दामी आएको।
मान्छे बाँच्नु जिउनु यस्तैमा हो क्या। आनन्द सयर मजाले, चिसो हावा पानी, चिसो पानी मजाले खाने आनन्द मजबुत पनि हुने है। आफ्नो ज्यानको पनि सुरक्षा सबै हुने। हेल्पोस्ट के अरे, हेल्पोस्ट है, हेल्थ हेल्थी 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 हुने है, सबै हुने नि त है।
होइन होइन, हेल्दी।
यसरी हुने हो क्या, मजाले खाने हावा खाने हिँड्ने हो। अब त मेरो नाम घुमन्ते फेरि हो भेनाजी, अब त मेरो नाम घुमन्ते फ्री। ल अब त घुम्ने मजा आयो।
ल लास्टमा चाहिँ दाइ यता हेरेर क्यामेरामा हेरेर भनिदिनु नि त, आजको घुमाइ कार्यक्रम कस्तो लाग्यो?
एकदम यस्तो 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 के भन्नु, म त भनेरै साध्य छैन क्या।
अनि सबैभन्दा के ह्याप्पी मुमेन्ट के ह्याप्पी त खुसीको
के अरे?
मुभमेन्ट त यो हेर्नु त, यो बादल आएको छ, हेर्नु यो मुसु आउँछ है, आफूलाई हान्छ हेर्नु त है।
यही हो। ओहो ल यहाँ पनि एकछिन म मुमेन्ट लिनु पर्ला जस्तो छ है, कस्तो दामी देखिएको छ नि।
हेर्नु मकैको के अरे गरेको
ल।
हजुर।
तपाईँ त आर्मी यसो गर्ने हो नि।
र
अब
लाएर त हुँदैन, सल्लाह गर्नुपर्छ अनि।
आर्मीले आफ्नो पोजिसन देखाउनु भयो।
अच्छा,
मनोकामना मन्दिरमा लाग्छौँ,
मनोकामना मन्दिर 1 चाहिँ उता छ के अरे होइन, यो चाहिँ सेकेन्ड पार्ट हो,
उता यही र सेकेन्ड पार्ट जो जान नसक्ने उ नगर्नेले चाहिँ यहाँ दर्शन गर्न सकिन्छ।
सकिन्छ।
त्यति बेला कालु पाण्डेको समाधि राख्ने बेलैमै बनाएको हो र अहिले भूकम्पले क्षतविक्षत भएको थियो, तर पनि आर्मीले फेरि बनाइदियो,
पृथ्वीनारायण शाहको पालामा नै बनेको नि।
त्यति बेलै बनेको हो।
गोर्खा सैनिकहरूले नेपाल एकीकरणको सिलसिलामा विक्रम सम्वत 1824 जेठमा निर्माण भइसकेको 12 गढीहरूमध्ये एक दहचोकको गढीमा गोर्खाली सैनिकहरूले परम्परागत चलन अनुसार भगवती मतलब माता मनोकामना माईका प्रतिरूप स्थापना गरेको स्थानमा काजी कालु पाँडे काजी तुलाराम पाँडे स्मृति प्रतिष्ठानको योजनात्मकमा व्यापक जनसहभागिता जुटाई माता मनोकामना माईको शिला यथार्थमै राखी मन्दिर निर्माण कार्य सुसम्पन्न भयो। त्यसको जय मनोकामना माई।
ल यसो गरौँ न, चारजनाको फोटो खिचौँ
यहाँ त अब त्यस्तो हो होइन,
होइन?
बा सबलाई नेपाली गोरा जस्तो देखेको छ यार। हाम्रो नेपाली गोराहरू चाहिँ ट्र्याकिङमा
नेपाली गोरा।
ए
यो हामीले त यो भुसा
यो त काँचो पात, काँचो पात भन्छौँ हामी त।
कच्चा पात भन्छ, तर यसको चाहिँ भुसा बनाएर खान्छ क्या।
भुसा बनाएर खाने हो क्या।
यो एरिया चाहिँ पछि जस्तै अब कालु पाण्डेको समाधि भनियो, मनोकामना के के भनियो, त्यो चाहिँ पछिको हो, नत्र सबभन्दा पहिला यो
होइन, यो के हो यो?
इन्द्रदहको एरिया यही हो। दह भनेको यो हो।
त्यो इन्द्र भगवान् हो क्या यो। त्यही भएर त हो इन्द्र जात्रा लगाएपछि बिहान के हुन्छ रे बिहान?
के हुन्छ र नि
अघि भन्थ्यौ त तिमी।
होइन, भोलिपल्ट यहाँ
इन्द्र जात्रा
भोलिपल्ट
इन्द्र जात्रा लाग्यो, भोलिपल्ट यहाँ जात्रा लाग्छ के।
ए भाग्यो ए ओ
यहाँ चाहिँ लोखर्के देखेको छ, तर रुखतिर चढ्नु लाग्छ। जुमिङमा हेर्नु होला, अलिकति जुमिङ।
बरोबर।
आस्था नै मान्छेको विश्वास हो।
अनि त
मान्छेले जबसम्म आस्था हुँदैन तब विश्वास हुँदैन होइन।
म मान्छु कि भगवान्लाई।
अनि यहाँ इन्द्रदह देख्न सक्नुहुन्छ, तर पोखरी रहेछ है इन्द्रदह जस्तो। काठमाडौँ देखिएछ ल हेर सर
हेर
काँठे पो रहेछ ल।
हरिगाँठे
ए के हो र बङ्गिँदै जान्छ क्यामेरा पनि।
हरिगाँठे
कहाँ हो? ए यता भयो
यो फोनमा रहने भने
हो यसलाई यस्तो भयो अरे, यसलाई छुइदिनु पर्छ, बाङ्गिन्छ के। छुइदेऊ न, उसले नछो चिलो भने त दबाई पाइन्न त्यसको। अब डल्लो हुन्छ, फुल डल्लो हुन्छ, त्यहाँ कम डराइन्छ।
खतरा भयो। ल ल ल ल ल खतरा,
डल्लो हुन्छ। ए यसरी बस्ने सेफ्टी।
ए खतरा भयो। भन टच गर्नु त।
आफैले
ए कस्तो खतरा देख्यो।